यो पासपोर्ट को गुणस्तर नहोला कि भन्ने जुन यहाँ आयो, त्यो त कन्ट्र्याक्ट अनुसार कसैले काम गरेन भने सजाय कडा हुनु पर्यो। अब यो गुणस्तर नभएको पासपोर्ट दिए पनि म सेटिङ मिलाएर मुक्त हुन्छु भन्ने मानसिकता भयो भने मान्छे डराउँदैन। त्यसकारण जे कन्ट्र्याक्ट भएको हो त्यो नदिनेलाई त त्यही अनुसारको सजाय हुनु पर्यो। अब चोरले नदेख्ने गरी चोर्छ, डाकाले त थ्रेट दिएर लिएर जान्छ नि, यो समयमा यति बजे आउँछौँ उठाएर लान्छौँ भनेर। कसैलाई त डाका डाल्न दिनु भएन राज्यले। त्यसकारण यसमा हामीले शङ्का गर्नै पर्दैन। अर्को एउटा, अब यति धेरै हामीले पासपोर्ट छाप्ने कुरा आएको छ, यहाँ हाम्रो अब सूचना पनि त छ नि हामीसँग। जस्तो के के सूचना छ भन्दाखेरि सामाजिक बिक्री बढ्यो, सबै नेपालीलाई विदेश पठाएकोले नेपालभित्रै सामाजिक बिक्री बढ्यो, एउटा यो। अर्को तातो पानी खुवाउने ज्येष्ठ नागरिकलाई मान्छे भएन, मलामी भएन। अर्को 500 चान्चुन हाम्रो कलेज सुक्न लाग्यो भनेपछि हाम्रो काम चाहिँ मान्छे विदेश पठाउने अनि हाम्रो देश लथालिङ्ग पार्ने, यो चाहिँ ठिक भएन। सभापतिज्यू मार्फत मन्त्रीज्यूसँग आग्रह गर्न चाहन्छु। र खेतीपातीको विकास भएन, अहिले दाल चामल तरकारी फलफुल हामीले खरबौँ रुपियाँको विदेशसँग किन्नुपर्छ। अहिले पनि यो वर्ष 8 लाख टन धान नेपाललाई नपुग्ने भनेर आएको छ। भनेपछि हाम्रो जग्गा जमिन बाँझो छ।
नेपालले हालसालै गरेको बीआरआई सम्झौतामा ग्रान्ट असिस्टेन्सको ठाउँमा एड असिस्टेन्स बनाइएको छ। Does this allow us to यो ऋण लिने बाटो पनि हामीलाई खुल्ला गरेको यो क्लजले? र यदि त्यो हो भने नेपालले थेग्न सक्ने मात्रै ऋण लिन सक्ने कुराको लागि सुनिश्चित गर्न the current incumbent गभर्मेन्टले के तयारीहरू गरेका छन्? जबकि हाम्रो यो इनहेरिट गर्दै यो अविच्छिन्न यो जो irrespective of any political leadership, राज्य सत्तामा जोसुकैको सरकार भए पनि हामीले चाहे त्यो आन्तरिक ऋण होस् चाहे त्यो बाहिर ऋण होस्, त्यो हामीले परिचालन गर्ने नेचर हेर्दाखेरि म अलिकति स्केप्टिकल छु। किनभने हालसालै लास्ट अहिलेको चालु आर्थिक वर्षको जेठ 15 गते बजेट भाषणमा हाम्रो अर्थमन्त्रीज्यूले स्पिच दिनु हुँदाखेरि त्यहाँ के एउटा डेटा आएको थियो भने अहिले हाम्रो आन्तरिक तथा बाहिर ऋणको जुन सेगमेन्ट त्यो कम्पोजिसन चाहिँ टोटल जिडिपी कुल गार्हस्थ उत्पादनको 42% कन्स्टिट्युट गर्दछ। अब यो पर्सेन्टेज कति भन्ने कुरो आफैमा चुनौती होइन, तर त्यसलाई हामीले कसरी परिचालन गर्छौँ भन्ने कुरो मुख्य हो। फर इक्जाम्पल अहिले संसारकै सबैभन्दा सुप्रिम ग्लोबल पावर अब अमेरिकाकै तपाईँको हेर्ने हो भने उहाँहरूको यो डेप्टको कन्स्टिट्युट इभन जिडिपीलाई एक्सिड गरेको पनि छ, तर still they manage to maintain their supremacy in all aspects, mainly in economics and global trade अरू कुरा। तर हाम्रो 42% हिस्सा जुन कुल गार्हस्थ उत्पादनमा जोडिन्छ त्यो कहाँ परिचालन भएको देख्छु भने हाम्रो यो तपाईँको डे टु डे अफेयर्स, यो सोसियल अब्लिगेसन, हाम्रो यो सामाजिक वृद्ध भत्तादेखि लिएर चालु यो पुँजीगत खर्च र स्ट्राटेजिक प्रोजेक्ट्सहरू जसले होइन आफ्नो नेसनलाई राम्रो रिटर्न दिन सक्छ त्यस्तो परियोजनाहरूमा परिचालन भएको कमै देख्छु।
पासपोर्टको ऱ्याङ्किङ हामी डे बाई डे हामी रिपोर्टहरू विभिन्न हेरिराखेका हुन्छौँ। त्यसमा चाहिँ हाम्रो पासपोर्टको ग्राभिटी दिन प्रतिदिन कमजोर भएको भनौँ या कमजोर पोजिसनमा छ। यसलाई हामीले डिप्लोमेटिकल्ली नेगोसिएसन या पहल कदमी केही गर्न सकिन्छ कि सकिँदैन, मन्त्रीज्यूले यो विषयमा के विचार गर्नुभएको छ या के ध्यान दिनुभएको छ कि छैन भन्ने एउटा कुरा। अर्को चाहिँ हामीले केही देशहरूसँगको के अरे भिजा फ्री हुने र भिजा चाहिँ अन अराइभल पाउने खालको कन्डिसन छ। अहिले पनि केही देशहरूमा त्यस्तो व्यवस्था छ, तर त्यसमा चाहिँ यसो हेर्ने हो भने हामीले अलिकति बढी आवतजात हुने र देशको ग्राभिटी अरू कुरा हेर्दाखेरि पनि एउटा सिङ्गापुर बाहेक त्यस्तो देश चाहिँ त्यति धेरै रहेनछ, जो चाहिँ अब कतिपय देश त हाम्रा लागि नयाँ नाम सुन्ने खालको भनौँ न, त्यस्तो देशहरूमा मात्रै छ। यसका लागि हामीले केही पहल कदमी गर्न सक्छौँ कि सक्दैनौँ? हामीले चाहिँ अपेक्षा र मोबिलिटीका हिसाबले अहिलेको परराष्ट्र मन्त्रीसँग धेरै एक्सपेक्टेसन गरेको हो कि तपाईँले गर्नुभयो भने अझ केही प्रोग्रेस गर्न सकिन्छ कि भन्ने पनि मेरो पर्सनल एक्सपेक्टेसन पनि हो। यसमा चाहिँ पोलिटिकल भनेको लिडरसिपको नेगोसिएसन होला, तर इम्प्रेसन चाहिँ देशको नै हुन्छ। त्यसकारण यसको नेगोसिएसनमा केही ध्यान दिनुपर्छ कि भन्ने मेरो कन्सर्नको विषय। यो देख्दा सामान्य जस्तो देखिने, अन अराइभल भिसा छ भन्ने मात्रै देखिने, तर त्यसको इम्प्रेसन चाहिँ देशप्रतिको ट्रस्टको कुरा पनि हो भन्ने इम्प्रेसन जान्छ। त्यस कारणले केही समय अगाडि भएका देशहरू पनि कटौती भएको अवस्था छ अहिले। यसमा अलिकति होमवर्क गर्नुपर्छ कि भन्ने मेरो एउटा कुरा छ।
एक समय यो विपिन जोशीको बारेमा धेरै पहल र प्रयत्न निकै धेरै गरियो, तर अहिले यो बिस्तारै सुस्ताउँदै गयो। आज पनि एक खालको सूचना जस्तै कता कता पहल त भएकै छ भन्ने टाइपको आयो। त्यसले गर्दाखेरि हामीले अलि बढी जोड गरेर हाम्रो यो त सवाल के हो भने कति मान्छे बन्दी बनाइए वा कति मान्छे अपहरण गरे, कति मान्छे मरे भन्ने भन्दा पनि युद्धले निम्त्याउने कुरा र नेपाली भएकै कारणले चाहिँ हेपिने कुरा या चाहिँ बेपत्ता हुने कुरा, मारिने कुरालाई हामीले ध्यान दिनुपर्छ।